नमस्ते साथीहरू, आज हामी लिच्छवी कालका राजनीतिक, सामाजिक र आर्थिक अवस्थाको बारेमा केही महत्त्वपूर्ण कुराहरू अध्ययन गर्न गइरहेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लिच्छवी काल। नेपालको इतिहासमा लिच्छवी वंशको शासनकाललाई निकै महत्त्वपूर्ण मानिन्छ। राइट वंशावली अनुसार किराँत राजा गस्तीलाई जितेर लिच्छवी राजवंशले नेपालमा शासन सुरु गरेको देखिन्छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको प्रमाणित अभिलेखक राजा मानदेवको सन् 464 को चाङ्गुको अभिलेख हो। यसमा मानदेव भन्दा अगाडिका 3 पुस्ताको विवरण दिएको छ। मानदेव लिच्छवी वंशका 29औं राजा थिए। यसरी हेर्दा नेपालमा लिच्छवी शासन इस्वी पूर्व 300 तिर भएको मान्न सकिन्छ। नेपाल आउनुभन्दा अघि लिच्छवी भारतको बिहारमा पर्ने मुजफ्फरपुर नगरको वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्थे। सङ्गठित जनजीवन, उन्नत आर्थिक अवस्था, शिक्षाको स्तर राम्रो हुनु, आकर्षक कलाकृतिको निर्माण हुनु र लिखित अभिलेखहरू भेटिएका कारण लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि मानिएको छ। लिच्छवी शासनकालको राजनीतिक अवस्था। प्रथम लिच्छवी राजा को थिए भन्ने बारेमा इतिहासकारहरू एकमत छैनन्। लिच्छवी नामक राजाको वंश भएको हुनाले यस वंशलाई लिच्छवी वंश भनिएको हो। केही इतिहासकारहरूले जयदेव प्रथमलाई प्रथम लिच्छवी राजा मानेका छन्। लिच्छवी कालका कुन कुन राजाहरूले के के महत्त्वपूर्ण कार्यहरू गरेका थिए, यस बारेमा केही महत्त्वपूर्ण कुराहरू हेरौँ। सुपुष्पदेव पशुपतिनाथको मन्दिरमा सुनको छाना र गजुर हाल्न लगाएका थिए। हरिदत्त वर्मा काठमाडौँ उपत्यकाका चार नारायण, विशङ्कु नारायण, इचङ्कु नारायण, शेष नारायण र चाङ्गु नारायणको स्थापना गरेका थिए। वृषदेव चावेल चैत्यको निर्माण। धर्मदेव मानदेवका पिता पशुपतिमा ठूलो वृषध्वजन चढाएको। मानदेव चाङ्गु नारायणमा गरुड स्तम्भ राखी शिलालेख स्थापना, विष्णु विक्रान्तको सुन्दर मूर्ति निर्माण, पूर्व र पश्चिमका सामन्तलाई नियन्त्रण गरी विशाल नेपाल राज्य कायम गरेका, मान विहारको निर्माण, मानाङ्क नामक धातु मुद्राको प्रचलन, मानगृह नामक राजदरबारको निर्माण गरेका थिए। बसन्तदेव जनताको भलो चाहने राजाका रूपमा परिचित राजा। उनले दूतक, सर्वदण्डनायक र महाप्रतिहार जस्ता प्रशासकीय पदको सिर्जना गरेका थिए। यिनैले टिस्टुङको शिलालेखमा सबभन्दा पहिले नेपाल शब्दको प्रयोग गरेका थिए। यिनकै पालामा देव र गुप्तको द्वैत शासनको सुरुवात भयो। शिवदेव प्रथम ग्राम पञ्चालीहरूलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार अधिकार सम्पन्न बनाएको। अंशुवर्मा शिक्षा प्रेमी, सुधारक, व्याकरणका रचयिता राजा। किसानलाई मर्का पर्नबाट बचाउन कृत्य सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था, पशुपालनलाई प्रोत्साहन, वैदेशिक व्यापारमा वृद्धि, घरेलु उद्योगलाई प्रोत्साहन, मुद्राको प्रचलन जस्ता सुधारका कार्यहरू सञ्चालन। तिब्बती राजा श्रङचङ गोम्पोसँग भिरकुटीको विवाह गराई तिब्बतसँग सम्बन्ध सुधार। भारतका राजा हर्षवर्धनसँग सन्धि गरेर भारतसँगको सम्बन्ध सुधार। प्रजा कसरी खुसी हुन्छन् भन्ने चिन्तन। कैलाशकूट नामक सुन्दर दरबार निर्माण। पहिलो पटक युवराज घोषणा गर्ने परम्परा स्थापना। नरेन्द्र देव चीन र तिब्बतसँगको सम्बन्ध विस्तार, नापतोलमा एकरूपता कायम, भद्रा दिवस नामक दरबार निर्माण। द्वैत शासनको अन्त्य, गर्भवती श्रीमतीको मृत्यु भएका श्रीमानलाई दण्ड दिने व्यवस्था। जयदेव द्वितीय सजायमा आर्थिक जरिवानाको व्यवस्था, न्याय व्यवस्थालाई सुदृढ पारेको कवि विद्वान लिच्छवी कालका अन्तिम शक्तिशाली शासक, ग्राम पञ्चालीलाई न्यायिक अधिकार प्रदान। लिच्छवी शासनकालका प्रशासनिक, सामाजिक र आर्थिक अवस्था। प्रशासनिक अवस्था। गोष्ठीको नाम, गोष्ठीको कार्य, पानीय गोष्ठी, पानी खुवाउने व्यवस्था मिलाउन, प्रवहन गोष्ठी, बग्गी गाडा जस्ता यातायातको व्यवस्था मिलाउन, मल्लयुद्ध गोष्ठी, कुस्ती जस्ता मनोरञ्जनको व्यवस्था गर्ने, अर्चा गोष्ठी, मूर्ति बनाउने। मोर्गन मार्जन गोष्ठी, समुदायमा धारा, बाटो, पोखरी सफा राख्ने। वादित्त गोष्ठी, चाडपर्व, जात्रा र मन्दिरहरूमा बाजा बजाउने। प्रदीप गोष्ठी, बत्तीको व्यवस्था गर्ने। धूप गोष्ठी, मन्दिरमा धूप व्यवस्था गर्ने। ध्वज गोष्ठी, ध्वजाको व्यवस्था गर्ने। सना गोष्ठी, मृत्यु संस्कार गर्ने। लिच्छवीकालीन शासनको मुख्य आधार हिन्दू धर्म ग्रन्थहरू थिए। लिच्छवी कालमा सरकारी कार्यालयहरूलाई अधिकरण र करण भनिन्थ्यो। माथिल्लो स्तरका ठूला अड्डालाई अधिकरण र साना अड्डालाई करण भनिन्थ्यो। धार्मिक संस्थाको हेरविचार र विवाद सुल्झ्याउन पश्चिमाधिकरणको व्यवस्था गरिएको थियो। राजस्व उठाउने कामका लागि कुथेर अधिकरण, पञ्चपराध सम्बन्धी छिनोफानो गर्न सोल्ल वा सुल्ली अधिकरणको व्यवस्था गरिएको थियो। पञ्चपराध अन्तर्गत चोरी गर्नु, अर्काको ज्यान मार्नु, अर्काको स्वास्नी हरण गर्नु, राजद्रोह गर्नु र यस्ता कार्यमा सहयोग गर्नु जस्ता 5 अपराधहरू पर्थे। विवाह र सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा हेर्ने माफ चौक अधिकरणको व्यवस्था रहेको पाइन्छ। वर्ण व्यवस्थाहरू सुचार गर्न र त्यस सम्बन्धी विवाद मिलाउन ब्राह्मणको नेतृत्वमा भट्टाधिकरण रहेको थियो। राजाका नजिकका कर्मचारीलाई प्रतिहार वा महाप्रतिहार भनिन्थ्यो। महाप्रतिहार प्रमुख प्रशासक थिए। सुरक्षा व्यवस्था कायम गर्ने सर्वदण्डनायक र दण्डनायक पद रहेका थिए। प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनिन्थ्यो र सेनाका उच्च अधिकारीलाई बलाध्यक्ष भनिन्थ्यो। किल्ला वा ब्यारेकलाई कोट्ट र त्यसका प्रमुखलाई कोट्ट नायक भनिन्थ्यो। सैनिकको सानो एकाइलाई गुल्म भनिन्थ्यो। तल्लो प्रशासनिक एकाइलाई ग्राम भनिन्थ्यो भने व्यापारिक दृष्टिले महत्त्वपूर्ण एकाइलाई द्रङ्ग भनिन्थ्यो, जो हालको गाउँपालिका र नगरपालिका जस्तै थिए। तीभन्दा माथिल्लो एकाइलाई तल भनिन्थ्यो, जो हालको प्रदेश जस्तै हो। ग्राममा ग्राम पञ्चाली हुन्थे, जहाँ मुख्य 5 जना सदस्य र एक मुखिया हुन्थे। मुखियाको छनौट जनताले नै गर्थे। सामाजिक अवस्था। संयुक्त परिवारको प्रचलन थियो। हिन्दू र बौद्ध धर्ममा आधारित जन्म, विवाह, मृत्यु संस्कारहरू सञ्चालन हुन्थे। राजदरबार र आसपासका व्यक्तिका लागि शिक्षाको प्रबन्ध थियो भने सर्वसाधारणका लागि सार्वजनिक शिक्षाको व्यवस्था नभएको पाइन्छ। लिच्छवी युगको एक महत्त्वपूर्ण सामाजिक व्यवस्था गोष्ठी हो, जो आज पनि नेवारी समाजमा गुठीका नामले प्रचलनमा रहेको छ। गोष्ठीहरू जनस्तरबाट सामाजिक र धार्मिक कार्यहरू गर्नका लागि स्थापित संस्था थिए, जसलाई सरकारी संरक्षण पनि प्राप्त हुन्थ्यो। लिच्छवी अभिलेखहरूमा 13 प्रकारका गोष्ठीहरूको व्यवस्था गरिएको पाइन्छ। आर्थिक व्यवस्था। आर्थिक अवस्था। लिच्छवीकालीन आर्थिक अवस्था कृषिमा आधारित थियो। जग्गाको नापो बुझाउन भूमि शब्द र अन्नको नापो बुझाउन मानिका शब्दको प्रयोग गरिएको पाइन्छ। एक भूमि बराबर 2 एकड जमिन र एक मानिका बराबर एक मुरी जति अन्न हुन आउँछ। कृषिका लागि राजकुलाको व्यवस्था गरिएको हुन्थ्यो। कृषिमा लगाइने करलाई भाग भनिन्थ्यो। लिच्छवी कालमा पशुपालन व्यवसाय पनि कृषिसँगै गरिन्थ्यो। काभ्रे जिल्लाको खोपासीमा लिच्छवी कालमा कपडा उत्पादन गरिन्थ्यो। कपडालाई संस्कृतमा खुर्पासी भनिन्थ्यो। त्यसैले कपडा उत्पादन हुने ठाउँको नाम पनि खुर्पासी ग्राम रहन गयो। लिच्छवी कालमा उद्योग र व्यापारमा निकै उन्नति भएको थियो। नेपालमा काष्ठ उद्योग, माटा र धातुका उद्योग, ढुङ्गा सम्बन्धी उद्योग, रङ सम्बन्धी उद्योग, ऊनी कपडा उद्योग, हात हतियारका उद्योग र तेल उद्योगहरू फस्टाएका थिए। नेपालले फलाम, कस्तुरी, तामा र चमर निर्यात गर्ने गरेको कुरा अभिलेखमा उल्लेख गरेको पाइन्छ। तिब्बततर्फ खाद्यान्न, ऊनी कपडा, खुर्सानी, धातुका कलात्मक वस्तु निर्यात हुन्थे। लिच्छवी कालमा कर व्यवस्था पनि निकै सुदृढ थियो। कृषिमा लगाइने करलाई भाग, पशुपालनमा लगाइने करलाई भोग भनिन्थ्यो र वाणिज्य तथा व्यापारमा लगाइने करलाई कर भनिन्थ्यो। भाग, भोग र करलाई संयुक्त रूपमा त्रिकर भनिन्थ्यो। कपडा उत्पादनमा लगाइने करलाई शैल कर भनिन्थ्यो। कर तथा राजस्व असुली गर्ने अड्डालाई कुथेर भनिन्थ्यो। पञ्च अपराधी सम्बन्धी दण्ड जरिवानाबाट राजस्व असुली गर्ने अड्डालाई सोल्ल भनिन्थ्यो। ठुलो पैने धरो सम्बन्धी नियम उल्लङ्घन गर्ने विषयमा लिङ्गोल अड्डाले दण्ड जरिवाना गर्थ्यो। व्यापारिक केन्द्रलाई द्रङ्ग भनिन्थ्यो। व्यापारीलाई सार्थ र व्यापारिक टोलीको नाइकेलाई सार्थवाह भनिन्थ्यो। व्यापारीको सुरक्षाका लागि ठाउँ ठाउँमा सुरक्षाकर्मीहरूको डफ्फाको व्यवस्था गरिएको हुन्थ्यो, जसलाई गुल्म भनिन्थ्यो। हालको नेपाली सेनाको एक सुरक्षा संयन्त्रलाई पनि गुल्म भनिन्थ्यो। यो शब्द लिच्छवी कालबाट नै आएको देखिन्छ। धन्यवाद।